एक्सेलमा रहेको कुनै पनि डेटाको हेडिङलाई यदि तपाईँ फ्रिज गर्न चाहनुहुन्छ भने कसरी गर्ने? मसँग एउटा एक्सेलको हेडिङ छ, यो मुनितिर ल्याएँ भने चाहिँ मैले जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ 272 स्टुडेन्टको एउटा रिजल्ट सिट तयार भएको छ। अब यो मैले कर्सर सारेर मुनितिर ल्याएँ भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो कुन सब्जेक्ट हो र कुन सब्जेक्टमा कति मार्क्स आएको छ अथवा कुन ग्रेड आएको छ भन्ने कुरा यसरी थाहा पाउन सकिँदैन। जसको लागि चाहिँ हेडिङलाई के गर्नुपर्छ त, फ्रिज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि के गर्ने त, तपाईँले सुरुको एउटा यो जुन नेम छ अथवा सुरुको सेलमा यो हेडिङ मुनिको सबैभन्दा सुरुको सेलमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले किबोर्डबाट अल्ट WFF press गर्नुभयो भने तपाईँको हेडिङ चाहिँ के हुन्छ भन्दाखेरि फ्रिज भइसक्छ। अब यसलाई मुनितिर ल्याउनुहोस्, तपाईँले जतिसुकै मुनितिर ल्याउनु भयो भने पनि तपाईँको हेडिङ जस्ताको त्यस्तै रहन्छ है त। यसले गर्दाखेरि तपाईँको डेटाहरूलाई एनालिस्ट गर्न चाहिँ एकदमै सहज हुन्छ। Follow for more videos.